नमस्कार, नमस्कार। तपाईँले भिडियोमा देखिराख्नु भएको छ बाल गायक सचिन परियार सदाका लागि अस्ताएका छन्। सचिनका बुवा आमा यतिखेर तपाईँले देखिराख्नु भएको छ छोरालाई सम्झेर आफ्नो भाव वियोग पीडा रोदन व्यक्त गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। सचिनका शुभचिन्तक, सचिनलाई माया गर्ने सचिनका आफन्तहरू यतिखेर टिचिङ अस्पतालमा पुगेको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ टिचिङ अस्पतालमा यतिखेर बाक्लो भिडभाड रहेको छ। सचिन परियारको निधनले नेपाली समाजलाई एउटा दरिलो झापड दिएको छ। सामाजिक सञ्जालले रातारात चर्चामा ल्याएका सचिन परियारलाई यही सामाजिक सञ्जाल प्रयोगकर्ताको शिकार बनेका सचिन परियारले सामाजिक सञ्जालका प्रयोगकर्तालाई पनि दरिलो झापड दिएको छ। सामाजिक सञ्जालको प्रयोग र पारिवारिक पृष्ठभूमिबाट एउटा बालकको जीवन सङ्घर्ष कति सङ्घर्षपूर्ण हुन्छ भन्ने सचिन दरिलो उदाहरण बनेका छन्। सदाका लागि अस्ताएका सचिनको त्यो गायनी कला, त्यो हँस्यौली ठट्यौली रमाइलोपन आम नेपाली जनताको मनमनमा बसेको छ। यतिखेर सचिन परियार सदाका लागि अस्ताएका छन् र सचिन परियारको शव यतिखेर पशुपतिमा लगिँदैछ। तपाईँले भिडमा देखिराख्नु भएको छ।
सबै संसारलाई चिनाएर कहाँ गयो र मेरो बाबु?
मम्मी हुन होइन?
मेरो बाबु, सबै संसारलाई चिनाएर कहाँ गयो नि मेरो बाबु? मम्मी भनेर बोलाइदेऊ न एकचोटि। मेरो बाबु, मम्मी भनेर बोलाइदेऊ न मलाई एकचोटि। बाबु, बाबुलाई हेर्छु न मैले, मेरो छोरालाई हेर्छु। अब मैले भेटेर कहाँ पाउँछु र? बाबुलाई भेटेर मलाई नि हेर्छु। सबै संसारलाई चिनाएर किन छोडेर गयो र मेरो बाबु? सबैले सचिन परियार भनेर चिनाएर किन छोडेर गयो नि? सबै संसारलाई चिनाएर किन छोडेर गयो? बाबु, बोल्देऊ न मम्मी भनेर एकचोटि। सबै संसारलाई देखाएर किन छोडेर गयो नि मेरो बाबु? मैले त बाँच्छु कि भनिथिएँ नि, बाँच्छु कि भनिथिएँ नि मैले त मेरो बाबु। बाबु, किन छोडेर गयो र? बाबु, मैले त बाँचौला भनेको थिएँ क्या बाबु तिमीलाई त।
बाइक तल आउनु, माथि नजाऊ।
मेरो बाबु, मम्मी भनेर बोलाइदेऊ न मलाई एकचोटि। सबैले संसार चिनाएर गयो नि मेरो बाबु, सबैले चिनाएर छोडेर गयो नि मेरो बाबु, मेरो बाबु हो। बाबु।
सन्चो नहुने रोग, सन्चो नहुने रोग।
सबैजनालाई धन्यवाद छ है हजुरहरूले।
है सबैजनालाई धन्यवाद छ है।